नमस्कार, बागमती समाचारमा स्वागत छ। म दीपा कर्ण। सुरु गरौं आजका प्रमुख समाचारबाट। कंग्रेसको महाधिवेशन तोकिएकै समयमा हुनुपर्नेमा डाक्टर शेखर कोइरालाको जोड। आफूले युग सुहाउँदो कंग्रेस बनाउने दावी। तत्काल नेतृत्व हस्तान्तरण नगर्ने मुडमा सभापति देउवा। तेस्रो पटक प्रधानमन्त्री हुँदा राष्ट्रिय मानक बन्ने गरी काम गरेको अध्यक्ष प्रचण्डको दावी। भ्रष्टाचार विरोधी अभियान चलाएको जिकिर। सरकारले व्यवसाय पोस्ने काम गरेको आरोप। चालु आर्थिक वर्षको पहिलो 5 महिनामा 13 अर्ब बढीको बिजुली भारत निर्यात। साउनमा सबैभन्दा बढी 4 अर्ब 15 करोड रुपैयाँको विद्युत पठाइयो। बागमती समाचार अब विस्तारमा। नेपाली कंग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले नेपाली कंग्रेसको 15औं महाधिवेशनपछि आफूले युग सुहाउँदो कंग्रेस बनाउने दावी गर्नुभएको छ। नेपाल प्रजातान्त्रिक सेनानी संघको सुदूरपश्चिम प्रदेशको प्रथम अधिवेशनलाई सम्बोधन गर्दै उहाँले अबको कंग्रेस बलियो र गतिशील हुनुपर्ने बताउनुभयो। पार्टीभित्र एकता र सहकार्यलाई जोड दिइनुपर्ने र त्यसका लागि आफू नेतृत्व लिन तयार रहेको उहाँको भनाइ छ। सम्बोधनका क्रममा उहाँले नेपाली कंग्रेसको 15औं महाधिवेशन 2082 भित्रै हुनुपर्नेमा जोड दिनुभयो। नेपाली कंग्रेसलाई जोगाउन तथा लोकतन्त्रको सुदृढीकरण गर्नका लागि पनि महाधिवेशनको आवश्यकता रहेको उहाँको भनाइ छ। उहाँले पार्टीमा एकता नभएको भन्दै उहाँले पार्टीलाई एक ढिक्का बनाएर लैजानु अहिलेको आवश्यकता रहेकाले त्यसका लागि प्रजातन्त्र सेनानी सहित जिल्लाका सबै साथीहरूले पहल गर्नुपर्ने बताउनुभयो। त्यस्तै फरक प्रसङ्गमा उहाँले नेपाली कंग्रेस र नेकपा एमालेको संयुक्त सरकारका क्रियाकलापले आफू निराशा भएको बताउनुभयो। सरकारमा सहकार्य र राजनीतिमा प्रतिस्पर्धा गर्नुपर्ने बाध्यता रहेकाले कंग्रेस चनाखो हुनुपर्ने उहाँको भनाइ छ। सत्तारूढ नेपाली कंग्रेसभित्र 15औं महाधिवेशनलाई लिएर विवाद चर्किन थालेको छ। पार्टी नेतृत्वले 15औं महाधिवेशन समयमै गर्न आनाकानी गरेपछि संस्थापन इतर समूह दबाव बढाउन अघि बढेको छ। त्यसका लागि इतर समूहका नेताहरूले जिल्ला दौड सुरु गरेका छन्। अर्कोतर्फ महाधिवेशनपछि नेतृत्व हस्तान्तरण गर्नुपर्ने भएपछि पार्टी नेतृत्वलाई त्यसले समस्या थपेको छ। पार्टी नेतृत्वले महाधिवेशन समयमै गर्ने छनक नदेखाएपछि इतर पक्षका नेताहरू दबावमा उत्रिएका छन्। तर इतर पक्षकै नेताहरूबीच महाधिवेशनबारे समान धारणा छैन। एक रिपोर्ट।
कांग्रेस नेता शेखर कोइराला 15औं महाधिवेशनका लागि देश दौडामा निस्किएका छन्। देश दौडाका क्रममा उनले महाधिवेशन समयमै गर्नुपर्नेदेखि आगामी निर्वाचनमा कांग्रेसको अडान लगायतका विषय उठान गरिरहेका छन्। उनले पार्टीको 82मा हुने महाधिवेशन र 84मा हुने आम निर्वाचनलाई मुख्य हतियार बनाइरहेका छन्। यो अभियान लिएर देश दौडामा निस्किएका कोइरालालाई उनी निकटकै नेताहरूले पत्याएका छैनन्। कोइराला निकटका महामन्त्री गगन थापाले कांग्रेस जस्तो पार्टी महाधिवेशन र निर्वाचनमा मात्र सीमित हुनु दुखद भएको दावी गर्दै आइरहेका छन्।
अधिवेशन कहिले हुन्छ, चुनाव हारिन्छ कि जितिन्छ, जम्मा दुईटा छ, 82 84, 82 84। काङ्ग्रेस भनेकै 82 84। 2003 साल 6 सालमा आउँदै गर्दाखेरि 82मा पार्टीको अधिवेशन होला कि नहोला, 84मा चुनाव जितेला कि हारिएला, त्यो पार्टीका संस्थापक नेताले यो पार्टी बनाउँदै गर्दाखेरि, यो पार्टीको एउटा कोर्दै गर्दाखेरि, यो पार्टीको धर्म के हो भनेरलाई तय गर्दै गर्दाखेरि त्यो कहिले त्यो चिन्तनको दायराभित्र परेको थियो होला, परेकै थिएन।
15औं महाधिवेशनबाट वर्तमान सभापति शेरबहादुर देउवा नेतृत्वबाट बिदा हुनेछन्। त्यसभन्दा अघि नै महाधिवेशनको वातावरण बनाएर नेतृत्व हस्तान्तरण गर्न देउवामाथि दबाव बढिरहेको छ। देउवाबाट नेतृत्व हस्तान्तरण सहजै हुन सक्ने अवस्था छैन। त्यसका लागि कांग्रेसभित्र निकै सङ्घर्ष गर्नुपर्ने देखिन्छ। 15औं महाधिवेशनपछि देउवासँगै कांग्रेसका कतिपय नेता सक्रिय राजनीतिबाट बिदा हुने निश्चित नै छ। यो अवस्था आउनु अघि नै कांग्रेसका वर्तमान पदाधिकारी सदस्यहरूले सुरक्षित स्थान खोजिरहेका छन्। त्यसले गर्दा पनि पार्टीको विधान अनुसार महाधिवेशन हुनेमा आशंका उब्जिएको छ। यो संकेत देखेपछि नेता शेखर कोइरालाले अहिलेदेखि नै दबावको नीति अख्तियार गरिरहेका छन्।
काङ्ग्रेस एमाले जस्ता ठुला पार्टीहरू मिलेर सरकार चलाउँदैछन्।
देश चलाउँदैछन् र पार्टीको आन्तरिक गतिविधिहरू गर्नका निम्ति हामीसँग प्रशस्त समय छ। असामान्य अवस्था छैन। यहाँ कुनै प्राकृतिक विपद अथवा चाहिँ गृह युद्ध अथवा ठुल्ठुला आन्दोलन, कुनै पनि प्रकारको चाहिँ कुनै महामारी प्रतिकूल अवस्था अहिले छैन र यो सामान्य अवस्थामा अब हामीले समयमै पार्टीको महाधिवेशन गर्नुपर्ने आवश्यकता छ। त्यसका निम्ति पार्टीले कार्यतालिका चाहिँ बनाएर पार्टी महाधिवेशनको प्रारम्भिक गतिविधि सुरु गर्नुपर्नेमा अब अहिलेसम्ममा चाहिँ प्रारम्भिक गतिविधि सुरु भएका छैनन्।
महामन्त्री थापा 15औं महाधिवेशन समयमै गर्नुपर्ने अडानमै थिए। अहिले उनी नै काङ्ग्रेस पार्टी भनेको महाधिवेशन र निर्वाचनमा मात्र सीमित हुन नहुने दावी गर्दै आइरहेका छन्। यसले गर्दा पनि थापा देउवातिरै खुलेको देखिन्छ, जसले इतर पक्षलाई कमजोर त बनाएको छ नै, सभापति देउवालाई झनै शक्तिशाली बनाउने देखिएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू तेस्रो पटक प्रधानमन्त्री हुँदा राष्ट्रिय मानक बन्ने गरी काम गरेको दावी गर्नुभएको छ। गोरखा ताककोट सेवा समाज काठमाडौँको साधारण सभालाई सम्बोधन गर्दै उहाँले भ्रष्टाचार विरोधी अभियानदेखि देशको अर्थतन्त्र लयमा फर्काउन आफू प्रधानमन्त्री हुँदा धेरै मेहनत गरेको बताउनु भएको हो। उहाँले सुशासनको पक्षमा र भ्रष्टाचारको विरुद्ध सामाजिक न्यायको पक्षमा गम्भीर र आर्थिक सङ्कटमा रहेको देशलाई बिस्तारै लयमा फर्काउने र राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा देशको प्रतिष्ठा र हितको निम्ति वातावरण बनाउन धेरै मेहनत गरेको बताउनुभयो। उहाँले गोरखाको विकासका लागि आफूले काम गरिरहेको बताउनुभयो। जडीबुटी प्रशोधन, रुग्ण उद्योग सञ्चालन, बुढी गण्डकी परियोजना अगाडि बढाउने, गोरखाली रबर उद्योग सञ्जाल गर्ने सबै विषयमा आफू प्रधानमन्त्री हुँदा महत्त्वपूर्ण निर्णय गरेको उहाँको भनाइ छ। तर अहिलेको सरकारले त्यसलाई अगाडि बढाउने भन्दा पनि निजीकरण गर्न खोजेको उहाँको आरोप छ। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रमुख तीन राजनीतिक दलहरू चरम भ्रष्टाचारमा डुबेको आरोप लगाउनु भएको छ। शनिबार जनकपुर धाममा एक कार्यक्रमका बीच अध्यक्ष भट्टराईले नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र मधेसवादी राजनीतिक दलहरू चरम भ्रष्टाचारमा लिप्त रहेको बताउनु भएको हो। उहाँले आफूले गरेका भ्रष्टाचारहरू लुकाउन सरकार फेरिने र एकले अर्कोलाई आरोप लगाउने गरेको बताउनुभयो। उहाँले भ्रष्टाचार तन्त्रमा फसेको राजनीतिलाई भ्रष्टाचार रहित सुशासनयुक्त राजनीति स्थापना गर्ने र देशमा तीव्र विकास र समृद्धि ल्याउने एजेन्डा आफूले बोकेको बताउनुभयो। देशको मुख्य समस्या गरिबी र बेरोजगारी रहेको भन्दै यसलाई हटाउन आर्थिक विकासमा केन्द्रित हुनुपर्ने उहाँको भनाइ छ। उहाँले भ्रष्टाचार अन्त्य गर्ने अधिकार सम्पन्न आयोग बनाउने र सबै भ्रष्टाचारीहरूको छानबिन गरेर कठघरामा उभ्याउने प्रतिबद्धता जनाउनुभयो।
त्यसैले देशको ठुलो समस्या भनेको चाहिँ यो चाहिँ गरिबी र बेरोजगारी नै हो। त्यसको निम्ति आर्थिक विकासमा केन्द्रित भएर जानुपर्छ भनेर हामीले यो देशलाई चाहिँ 10-20 वर्षभित्र गरिबीबाट मुक्त गर्ने र रोजगारी सबैले देशभित्र प्राप्त गर्ने यसको चाहिँ गुरु योजना मोटामोटी हामीले बनाएका छौँ। त्यसलाई हामीले चाहिँ गर्छौँ।
अध्यक्ष भट्टराईले संघीयताका पूर्णतालाई कानूनहरू छिटो बनाएर प्रदेश र स्थानीय तहलाई अधिकार सम्पन्न बनाउने बताउनुभयो। केन्द्र र प्रदेशमा प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक संसद मोडेलबाट जाने गरी आफूहरू अघि बढ्ने उहाँको भनाइ छ। चालु आर्थिक वर्ष 2081-82 को पहिलो 5 महिनामा नेपालले भारतलाई 13 अर्ब 4 करोड रुपैयाँ बराबरको बिजुली बेचेको छ। नेपाल विद्युत प्राधिकरणले साउनदेखि मङ्सिरसम्म देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको 1 अर्ब 76 करोड युनिट बिजुली भारतलाई बेचेको हो। 5 महिनामा भारततर्फ निर्यात गरिएको विद्युतको औसत बिक्री दर प्रति युनिट 7 रुपैयाँ 39 पैसा रहेको प्राधिकरणले जनाएको छ। प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको विद्युत भारतीय ऊर्जा एक्सचेन्ज आईएक्सको डे हेड तथा रियल टाइम मार्केटमा प्रतिस्पर्धी दरमा र द्विपक्षीय मध्यकालीन विद्युत बिक्री सम्झौता बमोजिम हरियाणा र बिहार राज्यमा बिक्री गरिरहेको छ। भारतसँग भारतीय रुपैयाँमै विद्युत व्यापार भइरहेको छ। भारतले बिजुली किनबेच बापत प्राधिकरणले 8 अर्ब 15 करोड भारु आमदानी गरेको छ।
साउनमा सबैभन्दा बढी 4 अर्ब 15 करोड रुपैयाँको विद्युत निर्यात भएको छ भने मङ्सिरमा सबैभन्दा कम 28 करोड 14 लाख रुपैयाँ बराबरको बिजुली भारत पठाइएको छ। असोज महिनामा आएको बाढी पहिरोका कारण 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत केन्द्रमा क्षति पुगी विद्युत उत्पादन बन्द हुँदा निर्यात प्रभावित भएको प्राधिकरणले जनाएको छ। माथिल्लो तामाकोशी बन्द भएका कारण त्यसपछिका महिनाहरूमा विद्युत निर्यात घटेको र सुक्खायाम सुरु भएको सँगै जलविद्युत आयोजनाबाट उत्पादन घटेकाले पोहोरभन्दा यस वर्ष चाँडै बिजुली आयात गर्नु परेको घिसिङले बताए। अहिले भारततर्फ विद्युत निर्यात बन्द भएको छ भने आयात सुरु गरिएको छ। नदी तथा खोला नालामा पानीको बहाव बढ्न सुरु भएपछि उत्पादन बढ्ने हुँदा त्यसपछि विद्युत निर्यात पुनः सुरु हुनेछ। यस वर्षदेखि नेपालले भारत हुँदै बंगलादेशलाई पनि 40 मेगावाट विद्युत निर्यात गर्न थालिसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विविधतालाई एकतामा बदलेर सामाजिक न्याय र सामाजिक सद्भाव कायम गर्न आवश्यक रहेको बताउनु भएको छ। शनिबार विश्व ध्यान दिवसको अवसरमा टुरीखेलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले मानिस भएपछि एकले अर्कोलाई प्रेम गर्नुपर्ने र नेपालीहरू एकजुट हुनुपर्ने बताउनु भएको हो। उहाँले परस्परमा घृणा नभई विविधतालाई एकतामा बदलेर सामाजिक न्याय र सामाजिक सद्भाव कायम गर्न आवश्यक रहेको बताउनुभयो। ध्यान र योगले भावना, व्यवहार, अभ्यासलाई राष्ट्रिय एकताको भावनाका रूपमा अघि बढाउन मद्दत गर्ने उहाँको भनाइ छ। उहाँले ध्यान दिवसलाई औपचारिक दिवसको रूपमा मात्रै नभई वास्तविक जीवन पद्धतिको रूपमा अपनाउने मार्गदर्शनको रूपमा अघि बढाउनु पर्ने बताउनुभयो। आफू ताली बजाउन नभई काम गरेर परिणाम निकाल्नका लागि सरकारमा रहेको पनि बताउनुभयो। उहाँले आफू काममा विश्वास गर्ने र कामबाट परिणाम निकाल्नमा विश्वास गर्ने व्यक्ति भएको बताउनुभयो।
हामी ध्यानलाई, योगलाई, यिनीहरूलाई आफ्नो दिनचर्या बनाऊँ, आफ्नो जीवनशैली बनाऊँ, आफ्नो जीवन पद्धति बनाऊँ, दिनचर्या बनाऊँ। यसलाई दिनचर्याको अभिन्न अङ्ग र एकदमै प्राथमिक अङ्ग यसलाई बनाऊँ हाम्रो दिनचर्या।
प्रधानमन्त्री ओलीले ज्ञानको मुहान ध्यान भएको उल्लेख गर्नुभयो। उहाँले ध्यान र योगलाई आफ्नो दिनचर्या बनाउन आह्वान गर्नुभयो। प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिमा केही नेपाल ऐन संशोधन विधेयकमाथि छलफल हुने भएको छ। विधेयकमाथि छलफल गर्न आइतबार बिहान 10:30 बजे गर्न बैठक बोलाएको समितिले जनाएको छ। तत्कालीन कानुनी न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले 2080 साल वैशाख 26 गते यो विधेयक प्रतिनिधि सभामा दर्ता गर्नुभएको थियो। प्रतिनिधि सभाले सैद्धान्तिक छलफल गरेर दफावार छलफल गर्न कानून न्याय तथा मानवाधिकार समितिमा पठाएको थियो। सशस्त्र द्वन्द्वमा वा भूमिगत रहेको राजनीतिक शक्ति शान्तिपूर्ण राजनीतिमा आए जुनसुकै अदालतको जुनसुकै तहमा रहेको मुद्दा समेत सरकारले फिर्ता लिन सक्ने प्रावधानमाथि दलहरूका बीचमा कुरा मिलेको छैन। प्रविधिहरूको क्षेत्रमा काम गर्ने कम्पनीहरूको मेला नेपाल प्याक प्रिन्ट इन्टरनेसनल एक्सपोबाट अवलोकनकर्ता र व्यवसायीहरू उत्साहित भएका छन्। शुक्रबारबाट सुरु भएको एक्सपोमा अवलोकनकर्ताहरूको उल्लेख्य उपस्थितिसँगै व्यवसायीहरू उत्साहित भएका हुन्। मेलामा सहभागी अवलोकनकर्ताहरू पनि मेलामा एकै छानामुनि पाइने र जानकारी लिन अन्तधाइरहनु नपर्ने भएकाले सहज भएको बताउँछन्। नयाँ नयाँ प्रविधिको जानकारी एकै ठाउँमा पाइएकाले पनि यस्ता मेलाहरू भइरहनु पर्ने उनीहरूको भनाइ छ। यस्ता मेलाले नेपालको अर्थतन्त्र चलायमान बनाउनुका साथै बजार पनि विस्तार गर्न मद्दत पुग्ने व्यवसायीहरूको भनाइ छ। औषधि व्यवसायी शुभमान श्रेष्ठले यस्ता मेलाहरूले स्वदेशमै रोजगारी सृजना गर्न मद्दत पुग्ने र विदेश जानुपर्ने बाध्यता हटाउने बताउनुभयो। मेला नयाँ नयाँ प्रविधिहरूसँग जोड्ने र नेपालमै बसेर आर्थिक पक्ष सबल बनाउन महत्त्वपूर्ण हुने उहाँको भनाइ छ।
नेपालमा नयाँ नयाँ प्रवृत्तिहरू भित्रिनुपर्छ, नयाँ नयाँ उद्योग धन्दाहरू स्थापना हुनुपर्छ, यहाँका नयाँ जेनेरेसनहरूले चाहिँ नि रोजगारी पाउनुपर्छ, स्वरोजगार हुनुपर्छ, स्वउद्यमी हुनुपर्छ भन्ने हाम्रो ध्येय थियो र हो पनि। र त्यसै अनुसार यो अर्गनाइजेसन, यो मेलाले त्यो बाटोहरू खोलिदिन्छ।
त्यस्तै सान हर्बल प्रोडक्ट कम्पनीका सञ्चालक पुष्कर पोखरेलले सबै कुरा एकै ठाउँबाट जानकारी लिन सकिने भएकाले मेला महत्त्वपूर्ण भएको बताउनुभयो। उहाँले यस्ता मेलाहरू फाइदाजनक रहेको पनि बताउनुभयो।
मैले कुनै प्रोडक्टलाई प्याकिङ गर्नु पर्यो अथवा चाहिँ त्यो प्रोडक्ट निकाल्नु पर्यो भनेदेखि त्यसको रिसर्चको लागि त एउटा चाहिँ धेरै लगानी गर्नु पर्यो, धेरै इफोर्टहरू लगाउनु परेन। यहाँ चाहिँ सबै वान डोरमा पाइयो नि त सबै कुरो।
Futurex Trade Fairs and Events प्राली तथा Exhibition and Trade Services India प्रालीका निर्देशक नवीत गुप्ताले सबै कुराको जानकारी एकै ठाउँमा पाइने भएकाले मेला महत्त्वपूर्ण रहेको बताउनुभयो। नेपालमा यस्ता मेलाहरू सञ्चालन हुँदा भारतीय कम्पनीहरूलाई बजार विस्तार गर्न सहज हुने उहाँको भनाइ छ।
From India, from Nepal, from China, and from other countries as well. And the response which they got it here in this exhibition is phenomenal, because they find out that the new entrepreneurs who are planning to set up here for the packaging and printing unit in Nepal, which I believe is a booster for the economy as well.
निर्देशक गुप्ताले भारतीय कम्पनीहरू विश्वव्यापी रूपमा प्रतिस्पर्धा गरिरहेको अवस्थामा यस्ता मेलाहरूले बजारीकरणका लागि महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो। आगामी दिनमा प्रविधिको क्षेत्रमा नेपालले राम्रो गर्न सक्ने उहाँको भनाइ छ। नेपाल आयल निगमले यही पुस अन्तिम सातादेखि भारतको मोतिहारीदेखि पाइपलाइनबाट डिजेलसँगै पेट्रोल र मट्टीतेल पनि ल्याउने तयारी गरेको छ। निगमले 2076 सालदेखि पाइपलाइन मार्फत मोतिहारीदेखि अम्लेगञ्जसम्म डिजेल आयात गरिरहेको छ। पेट्रोल, डिजेल र मट्टीतेल आयात गर्न सकिने गरी निर्माण गरिएको मल्टी प्रोडक्ट पाइपलाइनबाट पेट्रोल र मट्टीतेल ल्याउने काम अन्तिम चरणमा पुगेको निगमको मधेस प्रादेशिक कार्यालयले जनाएको छ। निगमले परियोजनाको दोस्रो चरण अन्तर्गत पाइपलाइनबाट पेट्रोल र मट्टीतेल ल्याउने कामको सफल परीक्षण गरिसकेको छ। पाइपलाइनबाट परीक्षणका रूपमा पेट्रोल र मट्टीतेल अम्लेगञ्ज ल्याएको बताइएको छ। भण्डारणका लागि डिपोभित्र नयाँ पाइपलाइन र ट्याङ्क निर्माण भएको छ। हाल ती संरचनामा चार्ज गर्ने र मिटरको गुणस्तर परीक्षणको काम भइरहेको छ। निगमले पाइपलाइनबाट गत असोज 18 गते 5500 किलोलिटर पेट्रोल र गत मङ्सिर 26 गते 1000 किलोलिटर मट्टीतेल अम्लेगञ्ज झारेको थियो। अब निरन्तर पाइपलाइनबाट डिजेलका साथै पेट्रोल र मट्टीतेल ल्याउन सक्ने स्थितिमा निगम पुगेको छ। बागमती समाचार अहिलेलाई यति नै। हेर्दै गर्नुहोला बागमती एचडी। नमस्कार।